यहाँभित्रको दर्शन गराएर चाहिँ तपाईँहरूलाई डिटेल्समा बताउँछु है त, यहाँ चाहिँ के छ भनेर। हेलो एभ्रिवान, अहिले चाहिँ छु म कदमतलामा। अनि लास्ट टाइम मैले तपाईँहरूलाई भनेको थिएँ नि गुम्बाको दर्शन गराउँछु भनेर। अस्तिको पालि त त्यत्तिकै भएर जुरेन। अब नयाँ सालमा चाहिँ ठिक्कै हामीहरू यहाँ हिजो बेलुका चाहिँ आएको छु बडीको घरमा। अन्तखेरि चाहिँ अब चाहिँ जाँदैछु, सुकाइदिएँ त मैले। अब चाहिँ जाँदैछु हामी गुम्बाको दर्शन गर्नु। यहाँ घरदेखि चाहिँ उतापट्टि हो नि त गुम्बा। सो अब चाहिँ तपाईँहरू पनि घरमा बसी बसी गुम्बाको दर्शन गर्नुहोस्। लु, हामी चाहिँ आइ पनि पुगिसकेँ। गुम्बा चाहिँ यहाँनिर छ। अनि यो यहाँनिर भएको यो हरियो सिन्टेक्स जहाँ देख्नुहुँदैछ नि, यो चाहिँ हो बडीको घर। अनि यो चाहिँ हो गुम्बा। बस एक बाउन्ड्रीको यता छ नि त। अनि यहाँ आइपुग्नु कति पनि टाइम लाग्दैन। अनि यहाँको गुम्बाको नेम चाहिँ हो सर्वजातीय सौम्य छैलिङ गुम्बा। अन्त उता सालुगढामा पनि मेरो त घर गुम्बाकै छेउमा छ, तर नानी भएकोदेखि चाहिँ गएको छुइनँ। अब यहाँबाट गएर चाहिँ जानुपर्छ।
कसको उयो थियो होला नि त? कि भिन्डी कसैको छ होला हौ?
यहाँ चाहिँ मुनि हुन्थ्यो नि त अरू बेला है, पानीहरू यहाँ चाहिँ छैन।
पानी। लडेर क्या यहाँको पानी सबै निकालिदिएको।
यहाँ बाहिर बाहिर उयो गरौँ। आमा छोराले भगवान्जीको दर्शन गर्दै हो। भाइ हेर्दैछ उसले राम्ररी।
उ यहाँ छिमी बाल्ने हो।
गर्नुपर्छ। हो। अन्त ओके। बाल्नुपर्छ नि, यहाँ देख्छ नि। पक्र यहाँ, पक्र, मामालाई पक्र।
पक्र्दा नि फेरि।
यो।
है।
के भनेको? ए, यहाँ चाहिँ न्युने जतिजना पनि बस्नु आउनुहुन्छ, अन्त यहाँ चाहिँ न्युने बस्नुहुन्छ मान्छे। अनि माथि चाहिँ
सिटो, सिटो।
सिटो। एकदम मेमेलाई बोलाइरहेको छु कि उहाँले तपाईँहरूलाई विस्तारमा सम्झाइदिनुहुन्छ, किनभने मलाई त्यस्तो पारा चाहिँ आउँदैन नि त। अनि फिलहाल चाहिँ हामी जाँदै गरौँ माथि। चाहिँ यहाँभित्रको दर्शन गराएर चाहिँ तपाईँहरूलाई डिटेल्समा बताउँछु है त।
कस्तो दामी रहेछ है।
पहिला यहीँ बनाएको सबै मूर्तिहरू। हामीले मरेपछि देख्ने देवताहरू भनेको हामी मर्छौँ नि जब, हामी अहिले देखेको छ भने चाहिँ डराउँदैन अरे नि त हामी। यस्तो यस्तो रूपमा चाहिँ क्या देख्छौँ अरे हौ हामीले।
मेम, अलिकति बताइदिनुहोस् न यसको बारेमा किन।
जस्तै सिठो भनेको दुईवटा अक्षर लुकेको हुन्छ यसमा चाहिँ, एउटा शिव र एउटा ठोवा। अब शिवमा हेर्दाखेरि चाहिँ जुन माथि सेतो सेतो भगवान्हरू देख्नुहुँदैछ नि, त्यति शिव भन्छ।
हजुर हजुर,
त्यो चाहिँ 48वटा हुन्छ।
हजुर।
त्यसमा अन्त ठोवा चाहिँ तपाईँको 58वटा हुन्छ।
हजुर।
त्यो दुईवटा मिलाएर चाहिँ 100वटा देवताहरू हुन्छ यो सबैभरिमा चाहिँ।
ओ अच्छा, यहाँ चाहिँ 100वटा छ है खास चाहिँ।
हजुर, माथिबाट गर्दा तलसम्म चाहिँ 100वटा हुन्छ। त्यसलाई चाहिँ अब सिठो भन्छ। जस्तै शिव र ठोवा लुकेको भएकोले गर्दा चाहिँ सिठो भनेर त्यसलाई सर्ट फर्ममा है।
हजुर हजुर।
अब त्यसलाई फुल फर्ममा भन्नु पऱ्यो भने एउटा चाहिँ शिव, एउटा चाहिँ ठोवा, दुइटा भयो।
अच्छा। हजुर।
अनि यो सिठोको चाहिँ कति बेला हामीलाई जरुरत पर्छ भन्दाखेरि चाहिँ जब चाहिँ हाम्रो यो पञ्चशीलले बनेको शरीर हुन्छ, त्यो शरीरलाई चाहिँ छोडिसकेपछि चाहिँ हाम्रो सिठो जस्तै भर्दो भन्छ, त्यति बेला चाहिँ हामीलाई यसको अवस्था पर्छ, जस्तो कि हामीलाई दर्शन दिने गर्छ कि 49 दिनसम्म चाहिँ।
हजुर, हजुर। हजुर हजुर। ए, हामी मरेर गएपछि है।
हजुर, त्यति बेला चाहिँ यसरी ठोवाको देउताहरू आउँदाखेरि हामीले नतर्सिनको लागि चाहिँ जिउँदोको लागि चाहिँ हामी जिउँदैमा चाहिँ हामीले चाहिँ दर्शन गर्नु भनेको चाहिँ त्यो हो।
हजुर। ए अच्छा अच्छा।
सबै देउताहरूले दर्शन दिन्छ भनेर त्यसरी चाहिँ क्या।
हजुर।
जस्तै अब तपाईँले मुनि देख्नुहुँदैछ नि एउटा बाघको, चितुवाको है, त्यस्तो देउताहरू चाहिँ अचानक आउँदाखेरि चाहिँ नतर्सियोस् है, नभड्कियोस्, बाटो राम्रो बाटो नभड्कियोस् भनेर चाहिँ हामीले जिउँदैमा चाहिँ दर्शन गर्नु भनेको चाहिँ सिठो भन्ने।
हजुर। हजुर। हजुर, यहाँनिर है। हजुर। ए अच्छा। हस्, thank you.
अनि तपाईहरुले पनि सिठोको बारेमा अलिकति जानकारी पाउनुभयो होला है। अनि मैले जति सक्दो कोसिस गरेर चाहिँ मैले एकदम भिडियो चाहिँ मजाले नै गर्नु खोजेको, तर बाहिरको लाइटले गर्दाखेरि चाहिँ मैले राम्रोसँगले चाहिँ त्यो देखाउनु पाइनँ। छेउबाट चाहिँ यति राम्रो देखेको के भन्नु अब तपाईहरुलाई, कुनै मेरो म शब्दबाट बयान नै गर्नु सक्दिनँ है। मेरो मन पनि यति खुसी भइरहेको थियो, यति राम्रो दर्शन पाएँ। साथमा मैले मेरो सम्पूर्ण युट्युब परिवारलाई मेरो साथ साथमा दर्शन गराउनु पाएँ अनि म एकदमै धेरै खुसी भइरहेको छु। अनि मेरो बेबीको पनि फर्स्ट गुम्पाको भिजिट है, मलाई एकदमै धेरै खुसी लागिरहेको छ। अनि होप तपाईहरुलाई पनि मन पर्यो होला। अनि तपाईहरु सबैजनाले जहाँ जहाँबाट पनि हेर्नुहुँदैछ है, छेउमा आएर दर्शन गर्नु नपाए भने पनि राम्रोसँगले मनमा सोचेर बुझेर तपाईहरुले यही भिडियोको तर्फबाट नै तपाईहरुले विस माग्नुहोस्, अवश्य नै पुरा हुनेछ है त।
सो के कस्तो लाग्यो है तपाईहरुलाई? कतिजना टाढोमा हुनुहुन्छ, दर्शन गर्नु नपाए पनि यसो फोटोमै हेरेर दर्शन गर्नुहोस् होला, भिडियोमा हेरेर। अनि धेरैजना आइसक्यो, कहाँ कहाँ टाढोबाट आउनुहुन्छ कि यहाँ चाहिँ। अनि यो सिठोको दर्शन चाहिँ वेस्ट बेङ्गलभरिमा चाहिँ सबसे फर्स्ट चाहिँ यहाँ स्थापना भएको, यहाँ बनाउनु भएको। अन्तखेरि अहिले चाहिँ, पहिला चाहिँ नेपालमा थियो अरे, नेपालको कुनै कुन चाहिँ जग्गामा, अनि सेकेन्डमा चाहिँ यहाँ भयो। अन्त अहिले चाहिँ गान्तोकमा पनि बनाउनु हुँदैछ अरे। सो त्यति नै हो है, मैले जानेको जानकारी सबै तपाईँहरूलाई मैले दिइहालेँ। अन्त यहाँनिर चाहिँ जतिजना पनि न्युने बस्नुहुन्छ, उहाँहरूको लागि चाहिँ यहाँनिर हल रहेछ ठुलो बढी, कति ठुलो।
फाइनली हाम्रो दर्शन पनि सकियो। होप तपाईँलाई भिडियो मन पर्यो होला। अनि मन परेमा धेरै धेरै माया दिनुहोस् होला। अनि नेक्स्ट भिडियोमा भेटौँ। Thank you for watching. Bye bye.